नमस्कार अनि ज्वजलपा। नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म सुनिता यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। कीर्तिपुर नगरपालिका स्थित बालकुमारी विद्यालयको म विज्ञान शिक्षक। आज म कक्षा 7 को विज्ञान विषय लिएर यहाँहरू समक्ष उपस्थित भएकी छु। अबको आधा घण्टा रेडियो नजिक बसेर राम्ररी सुनिदिनु हुन म भाइ बहिनीहरूलाई विनम्र अनुरोध गर्दछु। आजको यस कार्यक्रममा म जीव विज्ञान अन्तर्गत पाठ 15 को सजीवहरू भन्ने पाठको बाँकी अंश सुरु गर्न गइरहेको छु। आशा छ तपाईहरूले राम्ररी ध्यान दिएर सुन्न र बुझ्नुहुन्छ होला। अस्तिको हप्ता हामीले जीवहरूको बारे वर्णन गर्यौं। आजको पाठमा हामीले बिरुवाहरूको वर्गीकरणको बारे छलफल गर्न गइरहेको छु। Classification of plants. पृथ्वीमा धेरै प्रकारका वनस्पतिहरू पाइन्छन्। कुनै सूक्ष्मदर्शक यन्त्र माइक्रोस्कोपले मात्र देख्न सकिने हुन्छन् भने कुनै अलि ठुला रुखहरू हुन्छन्। कुनै वनस्पतिमा फूल फुल्छन् भने कुनैमा फुल्दैनन्। फूल फुल्ने र फूल नफुल्ने आधारमा वनस्पतिलाई दुई उपजगतमा बाँडिएको छ। Now in English, there is a wide varieties of plants found on the surface of the earth. These plants range from microscopic plants to large trees. These plants may be flowering or non-flowering. On the basis, plants are broadly divided into two categories. They are first, cryptogams अथवा अपुष्पक, त्यसलाई फूल नफुल्ने बिरुवा पनि भनिन्छ। सेकेन्ड नम्बर फेनेरोगेम्स अथवा सपुष्पक, फूल फुल्ने बिरुवाहरू, फ्लावरिङ प्लान्ट्स। वनस्पति जगतलाई अब फूल फुल्ने र फूल नफुल्ने गरी दुई भागमा विभाजन गरिएका छन्। पहिला फूल नफुल्नेहरू, फूल नफुल्नेलाई फेरि त्यसलाई तीन भागमा बाँडिएका छन्, थ्यालोफाइट्स, ब्रायोफाइट एन्ड टेरिडोफाइटा। थ्यालोफाइट्सलाई फेरि दुईटामा भागमा विभाजन गरिएका छन्, एल्गी र फन्जाई। यो चाहिँ सबै नन फ्लावरिङ, फुल नफुल्ने, अपुष्पक, त्यसलाई अपुष्पक भनिन्छ। अपुष्पक। अब सपुष्पकमा चाहिँ त्यसलाई दुई भागमा विभाजन गरिएका छन्, जिम्नोस्पर्म र एन्जियोस्पर्म। Gymnosperm, angiosperm. एन्जियोस्पर्मलाई फेरि दुईटा भागमा विभाजन गरिएका छन्, मोनोकोटिलेडन्स र डाइकोटिलेडन्स। यो भयो प्लान्ट किङडमको चार्ट। अब भाइ बहिनीहरू, हजुरहरूले यो चार्टलाई एकचोटि सरर हेर्नुपर्ने र कपीमा नोट गर्नुपर्ने हुन्छ। यो एक्जामको हिसाबले महत्त्वपूर्ण क्वेसनमा पर्छ। एक्जाममा यसरी आउँछ, वनस्पति जगतको वर्गीकरणको चार्ट बनाउनुहोस्। Draw a flow chart of plant kingdom. यति बेला हजुरहरूले यसको बारे अघि भर्खरै छलफल गरेको सबैलाई एरोमा देखाएर देखाउनु पर्ने हुन्छ। यसलाई नोट गर्नुहोस् भाइ बहिनीहरू। अब हामी अपुष्पक अथवा फुल नफुल्ने बिरुवाको बारे केही छलफल गर्न गइरहेको छु। यसलाई इङ्ग्लिसमा क्रिप्टोगेम्स भनिन्छ। अपुष्पक बिरुवाहरू फुल फुल्दैन, यिनीहरू कम विकसित हुन्छन्।
विकासका क्रमका आधारमा यी बिरुवालाई तीन भागमा विभाजन गरिएको छ। 1 नम्बर थ्यालोफाइटा, 2 नम्बर ब्रायोफाइटा, 3 नम्बर टेरिडोफाइटा। अब हामी 1 नम्बरको बारे छलफल गर्न गइरहेछौँ भाइ बहिनीहरू। थ्यालोफाइटा जरा, काण्ड र पात छुट्याउन नसक्ने सरल बिरुवालाई यस डिभिजनमा राखिएको छ। हरित कण भएका र नभएका गरी यस वर्गमा पर्ने वनस्पतिलाई दुई सब डिभिजनमा विभाजन गरिएको छ। Now in English, plants that do not have well differentiated body belongs to this group. They are further divided on the basis of the presence of chlorophyll. These subdivisions are algae and fungi. पहिलोमा छ एल्गी। यी बिरुवाहरूको हरित कण हुन्छ। They consist of chlorophyll. यी बिरुवाहरूले आफ्नो खाना आफै बनाउँछ। They perform photosynthesis. के कारणले? क्लोरोफिल भएको कारणले यी बिरुवाहरूले आफ्नो खाना आफै बनाउन सक्छन्। यिनीहरू पानी र ओसिलो ठाउँमा पाइन्छन्। They usually grow on damp and moist area. यिनीहरूमध्ये कुनैलाई सूक्ष्मदर्शक यन्त्रबाट मात्र देख्न सकिन्छ। Some of these are microscopic. Microscopic mean यिनीहरू यति सानो छन्, हाम्रो आँखाले देख्न सक्दैन, त्यही भएर सूक्ष्मदर्शक यन्त्रबाट मात्र देख्न सकिन्छ। यसको इक्जाम्पलहरू हो स्पाइरोगाइरा र क्ल्यामाइडोमोनस। अब 2 नम्बरमा छ फन्जाई। यी बिरुवाहरूमा हरित कण हुँदैन। They don't have chlorophyll. यिनीहरूले आफ्नो खाना आफै बनाउन सक्दैन। They do not perform photosynthesis because they do not have chlorophyll. हरित कण नभएकै कारणले यिनीहरूले खाना बनाउन सक्दैन। यिनीहरू प्राय अन्य जीव वा कुहिएको जैविक पदार्थमा उम्रिन्छन्। These are parasitic plants. आफूले खाना नबनाउने अनि अरूमा उम्रिने, त्यही भएर यिनीहरूलाई प्यारासाइटिक प्लान्ट्स भनिएको हो। यी प्राय सेता, काला वा खैरा रङका हुन्छन्। They are mostly black, white and brown in color. यी मध्ये केहीलाई आँखाले देख्न सकिन्छ भने केही सूक्ष्मदर्शक यन्त्रको सहायताले मात्र देख्न सकिन्छ। Some of them are microscopic while other are observed by naked eyes. Example, mushroom, च्याउ, यीस्ट, मर्चा, म्युकर, ढुसी पलाउनु। यिनीहरू सबै केमा पर्छ? फन्जाइमा पर्छ। भाइ बहिनीहरू, हाम्रो थ्यालोफाइटाको अहिले सिद्धियो। अब हामी ब्रायोफाइटाको बारे केही बुझ्न गइरहेछौँ। ब्रायोफाइटा यस डिभिजनमा पर्ने वनस्पतिहरू ओसिलो जमिनमा उम्रिन्छन्। They grow in damp area. यी बिरुवाहरू बहुकोशीय र हरितकणयुक्त हुन्छन्। They are multicellular and have chlorophyll. बिरुवाहरू जमिनमा अड्याउन मसिना रौँ जस्ता तेन्द्रा हुन्छन्, जसलाई राइजोइड्स भनिन्छ। यसका इक्जाम्पलहरू मोस, लिभरवोर्ट इटिसी। यो भयो ब्रायोफाइटाका केही मुख्य लक्षणहरू। अब हामी जाउँ टेरिडोफाइटा। यो चाहिँ हाम्रो फुल नफुल्ने बिरुवाको 3 नम्बरमा पर्ने टेरिडोफाइटा। यस डिभिजनमा पर्ने वनस्पतिहरू फुल नफुल्ने मध्ये सबैभन्दा विकसित हुन्छन्। They are the most developed among the non-flowering plants. यी बिरुवाहरूको जरा, काण्ड र पात स्पष्ट विकास भएको हुन्छ। They have well differentiated root, stem and leaves. यी बिरुवामा हरितकण हुने भएकाले आफ्नो खाना आफै बनाउँछन्। भाइ बहिनीहरू, हजुरहरूलाई थाहा छ, जुन बिरुवामा हरितकण हुन्छ उनीहरूले आफ्नो खाना आफै बनाउन सक्छन्। Since they have chlorophyll, they perform photosynthesis. यिनीहरू ओसिलो तथा चिसो छहारीमा जताततै पाइन्छन्। These plants can be found in damp and moist area. यसका इक्जाम्पलहरू हो उन्यु, न्युरो, पानी अमला इटिसी। उन्युलाई फर्न भनिन्छ अनि न्युरोलाई हर्सटेल। एक्जाम्पल यिनीहरू चाहिँ हाम्रो टेरिडोफाइटाको एक्जाम्पल हो। भाइ बहिनीहरू, व्यावसायिक प्राविधिक मित्रबाट संकेत प्राप्त भए बमोजिम अब म छोटो व्यावसायिक विश्रामको लागि अनुमति चाहन्छु। विश्रामपछि बाँकी पाठ लिएर उपस्थित हुने नै छु।
जिगु थ्व न्हापांगु सः खः, जि सरस्वती मानन्धर। थुगु इलय् छिकपिन्सं न्यनाच्वनादीगु दु भाषा, साहित्य व संस्कृतिया सः। नेवाः एफएम 106.6। न्यनादिसँ, न्यंकादिसँ। झी नेवाः जुयागु गर्व यानादिसँ।
व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्दछु। तपाई अहिले नेवाः एफएम 106.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कीर्तिपुर नगरपालिकाद्वारा निर्मित यो कार्यक्रम तपाई आफ्नो मोबाइलमा हाम्रो पात्रो एप्स डाउनलोड गरी हाम्रो रेडियोमा पनि सुन्न सक्नुहुन्छ। अब हामी फ्लावरिङ प्लान्ट अथवा फेनेरोगेम्स सपुष्पक बारे छलफल गर्न गइरहेछु। भाइ बहिनीहरू, यस उपजगतमा पर्ने बिरुवाहरू विकसित हुन्छन्। यिनीहरू फुल फुल्छन्। यिनीहरू पनि जिम्नोस्पर्म र एन्जियोस्पर्म गरी दुई डिभिजनमा विभाजन गरिएको छ। जिम्नोस्पर्म, यी बिरुवाहरू मझौला तथा ठूला आकारका हुन्छ। These plants range from medium to large size. यी बिरुवाहरूको पात सियो जस्तो लामो हुन्छ। They have needle-like leaves. यिनीहरू सुक्खा जमिनमा पाइन्छन्। They mostly grow in dry areas. यी बिरुवामा वास्तविक फल लाग्दैन र बिउहरू नाङ्गा हुन्छन्। Plants have naked seeds and do not bear fruits. Now example, सल्लो र साइकस। यी भए हामीले जिम्नोस्पर्मका बारे छलफल गर्यौं। अब हामी जाउँ एन्जियोस्पर्म। यी बिरुवाहरू साना, मझौला तथा ठूला रुखहरू हुन्छन्। Their size range from small to large. यी बिरुवाहरू पानी तथा जमिन दुवै ठाउँमा पाइन्छन्। These plants can be found both on land and in water. यिनीहरूमा फलभित्र बिउ हुन्छ। The seeds develops inside a fruit. यसलाई मुख्य दुईवटा सब डिभिजनमा बाँडिएको छ, एक दलीय र दुई दलीय। एक दलीय मोनोकोटिलेडनस, दुई दलीय डाइकोटिलेडनस। मोनोकोटिलेडनस यी बिरुवाहरूमा गुच्छे जरा पाइन्छ। They have fibrous root. बिउमा फक्लेटा हुन्छ। Their seeds have only one cotyledonous. यी बिरुवा पातला र समानान्तर नसा भएका प्यारलल भेनेसन हुन्छन्। हजुरहरूले देख्नु भएको छ, धान, मकै, गहुँ, बाँस आदि यिनीहरू सबै एकदलीय बिरुवाहरू हुन्। अब दुई दलीयमा हेरौँ, यी बिरुवाहरूमा मूल जरा हुन्छ। They have tap root. यी बिरुवाहरूमा दुईटा फक्लेटा हुन्छन्। Their seeds have two cotyledons. पातहरू फराकिला र पातका नसाहरू जालीदार रेटिकुलेट भेनेसन हुन्छन्। जस्तै इक्जाम्पलको लागि चना, केराउ, सिमी, स्याउ। अब भाइ बहिनीहरू, हजुरहरूले घरमा पाउने केही बिरुवाका त्यसको सिडहरू भिजाउने र त्यसलाई मोनोकोटिलेडन्स हो कि डाइकोटिलेडन्स भनेर आफै छुट्याउन सकिन्छ। धान, मकै, चना, केराउलाई एक रात भिजाउनुहोस्। भोलिपल्ट त्यसको भित्रको सिडलाई फक्लेटामा दुईटा निस्किन्छ कि निस्किन्न हेर्ने। यदि निस्किन्न एउटा मात्र छ भने त्यो एकदलीय बिरुवा भयो। जसको बिउमा, जसको सिडमा दुई फक्लेटा हुन्छ, त्यो चाहिँ दुई दलीय बिरुवा भयो। हजुरहरूले यसरी पनि एकदलीय बिरुवा र दुई दलीय बिरुवाको बारे थाहा पाउन सकिन्छ। यो हजुरहरूले घरमा गर्नुपर्ने कार्य हो। अब हामी जाउँ फुल फुल्ने र फुल नफुल्ने बिरुवाको फरक हेरेर थाहा पाउन सकिन्छ। फुल फुल्ने र फुल नफुल्ने। फुल नफुल्ने पहिला आउँछ यसमा, अनि फुल फुल्ने। फुल नफुल्ने बिरुवा कम विकसित हुन्छ, अर्कोमा फुल फुल्ने बिरुवा विकसित हुन्छ। त्यो भनेको त्यसको जरा, पात, डाँठ सबै विकसित भएको हुन्छ, तर फुल नफुल्नेमा त्यस्तो हुँदैन। केही फुल नफुल्ने बिरुवामा जरा, काण्ड र पात छुटिएका हुँदैन, जस्तै लेउ। फुल फुल्ने बिरुवामा जरा, काण्ड, पात, फुल विकसित हुन्छन्। Roots, stem, leaves are not differentiated in non-flowering plants, but in flowering plants, they develop root, stem, leaves and flower. फुल नफुल्ने मध्ये केही हरितकण हुन्छ, तर केहीमा हुँदैन। तर फुल फुल्नेमा चाहिँ यिनीहरूको हरितकण हुन्छ, त्यही भएर यिनीहरूले खाना बनाउन सकिन्छ। Non-flowering plants have chlorophyll, some have chlorophyll, but some do not have. But flowering plants have chlorophyll. यसको इक्जाम्पल हो नन फ्लावरिङ, फुल नफुल्नेमा च्याउ र ढुसी परेको, अनि फ्लावरिङ प्लान्ट्समा चाहिँ चना, केराउ, तोरी आदि हुन्। अब हजुरहरूले यसमा भएको तीनवटा फरक मध्ये आफूलाई सजिलो लाग्ने दुईवटा फरक सम्झिनुहोस्। यो एक्जामको लागि एकदमै महत्त्वपूर्ण प्रश्नमा पर्छ। एक्जाममा, परीक्षामा यसरी आउँछ, फुल फुल्ने र फुल नफुल्ने बिरुवाको दुईवटा फरक लेख्नुहोस् भनेर आउँछ। हजुरहरूले भर्खरै छलफल गरेको दुईवटा पोइन्ट्सहरू सम्झनुहोस् र कपीमा टिप्नुहोस् पछिसम्मको लागि, सम्झनको लागि। अब हामी जाउँ फुल फुल्ने बिरुवाको बनावट र कार्यहरू। यसमा हामी एउटा बिरुवा लिएर हेर्छौँ।
हामी बिरुवालाई उखेलेर हेर्दा जमिन मुनिको भागलाई जरा प्रणाली, जमिन माथिको भागलाई डाँठ प्रणाली अथवा रुट सिस्टम र सुट सिस्टम। बुकमा दिएको एउटा पिक्चर, बुकमा हाम्रो के को पिक्चर छ भन्दा तोरीको बोटको पिक्चर छ। त्यसलाई राम्ररी हजुरहरूले हेर्नुहोस् र कपीमा सार्नुहोस्, त्यो पनि एक्जाममा आउन सक्छ। अब हामी छलफल गरौँ जरा प्रणाली, जसलाई हामी रुट सिस्टम भनिन्छ। बिरुवा जमिन मुनिको भागलाई जरा भनिन्छ। प्राय सेता, खैरा र हल्का पहेँला रङका हुन्छन्। जरालाई गुच्छे जरा, फाइबरस रुट र मूल जरा गरी दुई प्रकारमा विभाजन गर्न सकिन्छ। गुच्छे जरा र मूल जरा, फाइबरस रुट र ट्याप रुट। अब यसको बारे छलफल गरौँ र केही कुराहरू टिपौँ पनि। बिउबाट निस्केका जराहरू एउटा मोटो जराको रूपमा नभई गुच्छाको रूपमा निस्केका, त्यसलाई गुच्छे जरा भनिन्छ। फर इक्जाम्पल, मकै, धान इत्यादि। Now in English, roots develop from the seeds in rhizoids form is known as fibrous root. हजुरहरूले अहिले धान रोप्ने सिजनमा देख्नुभयो होला, धानको जरालाई हेऱ्यो भने सबै गुचुमुच्च गुच्च परेको हुन्छ। त्यस्तो जरालाई गुच्छे जरा भनिन्छ। That is called fibrous root. अब मूल जरा, बिरुवाको काण्डबाट एउटा मुख्य जरा जमिनतिर गएको छ भने यसलाई मूल जरा भनिन्छ। The main part of the plants under soil is known as tap root. यसको सबभन्दा सजिलो उदाहरणको लागि हामीले तोरीको बोटलाई उखालेर हेर्नुहोस्। त्यसको एउटा मुख्य जरा तल गइरहेको हुन्छ अनि साना साना रौँहरू जस्तो अर्को उम्रिरहेको हुन्छ। मूल जराको बेस्ट एक्जाम्पल, बेस्ट उदाहरण चाहिँ तोरीको बोट अनि चना केराउ पनि हो। अब हामी जराको काम, फङ्सन अफ रुटको बारे छलफल गरौँ। जराले बिरुवालाई जमिनमा अड्याउने काम गर्छ। It helps the plants stand upright. जराले जमिनबाट बिरुवालाई आवश्यक पर्ने पानी र खनिज पदार्थ सोसेर लिन्छ। It absorbs water and minerals from the soil. केही बिरुवाका जरालाई हामी खाद्य पदार्थको रूपमा प्रयोग गर्छौँ। Some plants have edible roots. जस्तै एक्जाम्पल क्यारोट, ऱ्याडिस, याम, पिँडालु, स्विट पोट्याटो, सक्खरखण्ड आदि। यिनीहरू सबै जराका कामहरू। अब एक्जामको भ्यूले एक्जाममा कस्तो आउँछ भन्दा write two functions of root, जराका कुनै दुई कार्यहरू लेख्नुहोस् भनेर आउँछ। यहाँ हामीले भर्खरै तीनवटा छलफल गर्यौँ। भाइ बहिनीहरू, हजुरहरूले आफूलाई सजिलो हुने दुईटा सम्झिनुहोस् र लेख्नुहोस्। हजुरहरूले यो सम्झ्यो भने, यति गर्यो भने हजुरहरूलाई जराको कामको बारे स्पष्ट हुन्छ। अब आजको कार्यक्रममा हामीले बिरुवाहरूको वर्गीकरण, जराको र जराको कार्यहरू अनि मोनोकोट्स, डाइकोट्स, फुल फुल्ने, फुल नफुल्ने बिरुवाको बारे छलफल गर्यौँ। अब बाँकी पाठ हामी अर्को पाठमा, अर्को क्लासमा हामी छलफल गर्छौँ। आज पढेकोबाट हजुरहरूले मैले भनेअनुसार महत्त्वपूर्ण क्वेसनहरू दिएछु, त्यसको बारे घरमा बसेर यसो छलफल अथवा प्र्याक्टिस गर्ने कोसिस गर्नुहोस्। प्राविधिक मित्रबाट समय समाप्त भएको जानकारी प्राप्त भएकोले म आजको पाठ यही अन्त्य गर्न अनुमति माग्दछु। आजको यस कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने मित्र भाइलाई धन्यवाद दिँदै म सुनितालाई अनुमति दिनुहोस्। छिनछिनमा साबुन पानीले राम्ररी हात धोएर घरमै सुरक्षित बस्नुहोला। नमस्कार, शुभ दिन।